हेलो फुलप्रेमी सम्पूर्णमा नमस्कार अनि कमलाको फूलबारीमा स्वागत गर्दछु। आज चाहिँ म मेरो सानो तर एकदमै इम्पोर्टेन्ट कामले गर्दाखेरि गाउँ आइराखेको छु। गाउँको घर आएको छु। मेरो घर चाहिँ यो तलको हो र सँगै मेरो जेठी नन्दको घर हो। यो जेठी नन्दको घरमा छु। यहाँ चाहिँ मेरो भान्जीले यही हो नि, फुलप्रेमीलाई के गर्नु, फुलकै माया लाग्ने, फुलै मन पर्ने, त्यही भएर म आज चाहिँ भान्जीको घरमा आइपुगेको छु। भान्जीले पनि फुलहरू रोप्ने गरेको छ। यो चाहिँ मेरो साथीहरूलाई देखाउन मन लागेर भिडियो बनाउँदैछु। हेर्नुहोस् न, बाहिरतिर यसरी यो फिलोडेन्ड्रन, सिङ्गोनियम, पिस लिली अनि यता के के यो के भन्छ यसलाई, यो फुलहरू यसरी रोपिराखेको छ। अनि यता आँगनको कुनातिर पनि प्लान्टहरू रोपेको। पहिला पहिला म आउँदा चाहिँ भान्जीले यहाँनिर रोपेको थियो। अनि ऊ चाहिँ फेरि विद्यार्थी हो, पढ्नको लागि बाहिर जानुपर्ने, अनि आउँदाखेरि आफूले स्याहार्ने, नत्र सानो बहिनी र आमालाई चाहिँ पानी हाल्न लगाइराख्ने त्यस्तो गर्थ्यो। यहाँ चाहिँ आमा र बहिनीले पानी लगाउन अलि नदेख्ने ठाउँमा भएकोले पानी लगाउन चाहिँ अलिक कम भयो अरे, त्यही भएर अहिले चाहिँ बाबालाई लु फुल रोप्ने ठाउँ राख्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो बाबा भनेर उसले भनेको अरे। अनि ज्वाइँले मेरो चाहिँ नन्दे भाइ अनि भान्जीको बाबाले यसरी बनाइदिनु भएको रहेछ यहाँ फुल राख्ने, गमला राख्ने। अनि यो चाहिँ यति मजाले फुलाइसकेको रहेछ। अस्ति चाहिँ बिदाको समयमा घरमा आएको थियो समर भ्याकेसनमा, त्यतिखेर यस्तो मजाको बनाइसकेको रहेछ के फुलहरू चाहिँ यति दामी बनाएको के। यहाँ हेर्नुहोस् न, अब यो बर्खाको समय हो तर जेरेनियम फुल फुलिराखेको छ मेरी भान्जीको। अनि यो फुल भयो यो, अनि यता पनि जेरेनियम, यता ब्लिडिङ हार्ट फुल फुलिराखेको हेर्नुहोस् त कस्तो दामी फुलेको। आहा, मेरो भान्जी पनि एकदमै फुलप्रेमी छ। अनि यहाँनिर रहेको छ गोदावरी फुल। गोदावरी फुल पनि राम्रो भइराखेको छ। उसले चाहिँ गमला किन्न महँगो छ, विद्यार्थी मान्छे, अब धेरै गमला किनेर पनि के गर्ने भनेर यसरी गमलाको सट्टामा पोली ब्याग ल्याएर पोली ब्यागमा रोपिराखेको छ मेरो भान्जीले। अनि यहाँ पनि जेरेनियम भयो, यो चाहिँ चोखोपनको बट्टा काटेर रोपेको रहेछ। अनि यहाँ छ कलान्चो फुल, कस्तो राम्रो भइराखेको रहेछ कलकलाउँदो। अब यो पनि फुल छ। अनि डाइन्थस कि के भन्छ यसलाई, मैले बिर्सेँ, डाइन्थस जस्तो लाग्छ, यो पनि रोपिराखेको रहेछ। अनि यो फुलको नाम मलाई आएन, पुतली जस्तै के बटरफ्लाई पुरै, हेर्नुहोस् न बटरफ्लाई जस्तै देखिने है, धेरैकोमा देख्छु साथीहरूकोमा पनि। यस्तो दामी फुलेको कि कति मिठो कलर, कति मिठो कलर, यस्तो मजाले फुलाएको रहेछ। अनि यो यहाँनिर रहेको छ पोली ब्यागमा एग्लोनिमा। एग्लोनिमा पनि कस्तो मजाले फस्टाएको रहेछ। अहिले चाहिँ भान्जी चाहिँ पढ्नको लागि फेरि गइसकेको छ बाहिर। यहाँनिर फुलहरू चाहिँ यस्तो बनाइराखेको रहेछ मेरो भान्जीले। अनि हेर्नु न कति सपोर्टिभ के, छोरीको इच्छा आकाङ्क्षा अनि मन परेको कुराहरूलाई चाहिँ हेल्प गरिदिनु भएको के। यो चाहिँ बार हो, यो चाहिँ किन भन्दाखेरि बाख्रा पाल्नुहुन्छ नि त, अनि बाख्राको बच्चा चाहिँ फुकेर आएर यो फुलहरू खाइदिएको अरे। अनि भान्जीलाई त कस्तो भएको अरे, रुनै खोज्यो अरे। अनि यो चाहिँ बाख्रा पाठा बारेको। अनि फुल चाहिँ यता छ। अब यो अग्लो अग्लो भएपछि त यताबाट पनि झ्याम्म देखिन्छ। अनि यतानेरि पनि रहेको छ। यिनीहरू चाहिँ यो के भन्छ चाइनिज मनी प्लान्ट भनेको सुनेको थिएँ। यो चाहिँ बाहिर रहेछ, बाहिर राखिराखेको रहेछ भान्जीले, मैले ल्याएर यहाँ मिलाएर राखिदिएको। साँच्ची कति फुलहरू चाहिँ ऊ जाँदाखेरि रोपिराखेको रहेछ। अनि कोही फुल्ने फुलहरू पनि अब भर्खर रोप्दाखेरि सेपिलोमा राख्नुपर्छ नि त, त्यही भएर उसले चाहिँ सेपिलोमा राखेको रहेछ। अनि अब चाहिँ भयो, बेला भयो घाममा ल्याउने भनेर फुल्ने फुलहरूलाई मैले यतातिर ल्याएर मिलाएर राखिदिएको छु मेरो भान्जीको। यहाँ हेर्नुहोस् त, यता पनि यसरी रोपिराखेको छ। यो भयो चाइनिज मनी प्लान्ट।
अनि यसलाई के भन्छ, यसको नाम आएन, यो पनि फुलिराखेको छ। ए भान्जीले कस्तो मजाले फुलाएको। अनि यहाँ रहेको छ पिटुनिया। मेरोमा चाहिँ अहिले पिटुनियाहरू फुलेको छैन, भान्जीकोमा चाहिँ अलिअलि भए पनि फुलिराखेको रहेछ पिटुनिया फुल। अनि यहाँ रहेको छ युफोर्बिया मिली फुल। युफोर्बिया मिली फुलको पनि जागेर पनि यत्रो भइसकेको रहेछ, अब यो चाँडै फुल्छ। अनि यहाँ रहेको छ भान्जीको भिङ्का फुल, कस्तो दामी फुलेको एउटा। अब यो मैले भनिराखेको छु भान्जीको मम्मीलाई, यानि कि मेरो नन्दलाई, यो फुलिसकेपछि चाहिँ टक्क यहाँ तल काटिदिनुहोस् अनि धेरै हाँगा फैलिन्छ अनि ठुलो झ्याम्म परेर फुल्छ भनेको छु, त्यो गरिदिनुहुन्छ। अनि यहाँनिर रोपेको छ क्रिसमस क्याक्टस फुल। यो पनि सानो ल्याएर रोपेको अरे भान्जीले, अहिले यत्तिको भएको छ, अब यो हिउँदको समयमा फुल्छ। अनि यहाँ रहेको छ रोजमेरी, मेरोबाटै ल्याएर रोपेको, यति मिठो बास्ना। यो चाहिँ मेरोमा पनि अलिक ठुलो भएको छ अनि त्यसलाई निकालेर मैले चिया खाने गरेको छु। बास्ना चाहिँ एकदम मिठो बास्ना आउने गर्दछ। अनि यहाँ पनि रहेको छ अर्को युफोर्बिया मिली फुल। यो चाहिँ लोकल भेराइटीको भन्दो रहेछ, मसँग चाहिँ छैन, भान्जीले कहाँबाट ल्याएर रोपेको रहेछ। यो चाहिँ सानो सानो फुल छ। अनि यहाँ पनि रहेको छ, यो चाहिँ हाइब्रिडवाला नै हो, युफोर्बिया मिली फुल, अर्को पोली ब्यागमा। कति मेहनती के मेरो भान्जी, अस्ति समर भ्याकेसनमा आएर यत्रो धेरै फुलहरू रोप्न भ्याएको रहेछ। अनि यहाँ रहेको छ मेरो भान्जीको स्ट्रबेरी। अर्को रहेको छ यहाँ, यो फुलको नाम आएन मलाई, यो चाहिँ अलि मासतिर राखेको रहेछ भान्जीले, मैले ल्याएर यो घाम लाग्ने ठाउँमा राखिदिएको। यो अब जागिसकेको छ, अब यसलाई घाम चाहिन्छ भनेर। अनि बिचरा जेरेनियमहरू रोपेको रहेछ, खासै राम्रो भएको छैन, आशा छ पछि राम्रो हुनेछ। अनि यो कुन फुल हो थाहा भएन, यसको नाम पनि साह्रै राम्रो रोपेको रहेछ। यस्तो छ, पर एउटा पोली ब्यागमा क्रिसमस क्याक्टस पनि छ, यस्तो छ। अनि चाहिँ रहेको छ फेरि यतापट्टि बिचरा नअटेर अरे, यतातिर त अब पानी पर्दाखेरि बाहिर लुगा सुकाउने ठाउँ हुँदैन, अनि यता चाहिँ लुगा सुकाउने ठाउँ थियो, त्यही पनि बाबा मेरो फुलहरू अनि प्लान्टहरू राख्ने ठाउँै भएन, यता पनि बनाइदिनुहोस् न भनेर भनेको अरे नानीले। अनि भान्जीको बाबाले चाहिँ बनाइदिनु भएको छ। यहाँ रहेको छ सिङ्गोनियम। अनि यहाँनिर सानो पटमा रहेको छ यो कलान्चो फुल। यो चाहिँ बट्टा खाली भएको रहेछ, यसको के फुल रोपेको थियो त्यो चाहिँ मरेछ, अनि मैले त्यहाँको एउटा निकालेर ल्याएर रोपिदिएको। अनि यसलाई पनि के भन्छ थाहा भएन, कस्तो राम्रो बनाएको रहेछ। अनि यहाँ छ स्नेक प्लान्ट भान्जीको। अनि यो प्लान्टलाई पनि के भन्छ थाहा भएन, यस्तो राम्रो हुँदो रहेछ कि ठाउँ भएर रोपिराख्यो भने। अनि त्यति सफा चाहिँ छैन, यो बाहिरतिर रहेछ, मैले यता मिलाएर राखिदिएको भान्जीको। यो आमामा यस्तो दामी भएको रहेछ कि, यस्तो दामी भएको रहेछ, हेर्नुहोस् त कति राम्रो हुने रहेछ ठाउँ भएर रोप्यो भने, हेर्नुहोस् त। अनि यो सकुलेन्ट प्लान्ट, यसको नाम पनि थाहा छैन, सकुलेन्ट हो यो, यो पनि राम्रो भइराखेको रहेछ। अनि यहाँ रहेको छ अर्को स्नेक प्लान्ट, यो पनि एकदमै हेल्दी देखिएको छ भान्जीको। अनि यो अर्को प्लान्ट, त्यसै गरी यो कुन हो, यो सायद फुल फुल्छ कि जस्तो लागेको छ। यो पनि कस्तो कलकलाउँदो यस्तो हेल्दी देखिराखेको छ। भान्जीको यो एरियामा मैले सकुलेन्ट प्लान्टहरू, इन्डोर प्लान्टहरू चाहिँ यहाँ राखिदिएको छु। यस्तो छ मेरो भान्जीको फुलबारी। सबैभन्दा खुसी लागेको चाहिँ नि साथीहरू, घरमा परिवारमा एक अर्काको सम्मान गरेको जस्तो लाग्यो कि मलाई चाहिँ। यसरी हेर्नुहोस् त, कहाँ अब आरसिसी घरै चाहिन्छ अनि महँगो महँगो गमला नै चाहिन्छ भन्ने नै छैन। हेर्नुहोस् त, इच्छा भयो भने उपाय जति पनि निस्किन्छ। अनि एक अर्कामा चाहिँ परिवारमा साथ सपोर्ट दिएको गरेको जस्तो लाग्छ कि मैले यो मेरो नन्द अनि नन्दे भाइ अनि भान्जीहरूलाई कति एकअर्कामा सपोर्टिभ लागेको के। बाबा मैले कहाँ फुल रोप्न मनपर्छ, कहाँ रोप्ने, के गर्ने, कहाँ राख्ने भनेर भन्दाखेरि लु ठिक छ नि त भनेर बाबाले यसरी फुल राख्ने ठाउँ बनाइदिनु भएको अरे। हेर्नुहोस् त कस्तो राम्रो। आफ्नो छोरीको इच्छा चाहनालाई मार्न दिनु हुँदैन, सपोर्ट गर्नुपर्छ, उसलाई पनि खुसी बनाउनु पर्छ भनेर बाबाले चाहिँ यसरी गमला राख्ने, पोली ब्याग राख्ने ठाउँहरू बनाइदिनु भएको देख्दा चाहिँ म साँच्चै मलाई एकदम खुसी लाग्यो के। त्यही भएर मलाई यो भिडियो बनाउन मन लाग्यो। यसरी नै साथ सपोर्ट गर्नुहोला एकअर्कामा अनि मिलेर यस्तो मिलेर बस्नुहुन्छ के उहाँहरूको परिवार चाहिँ। अर्कोको चित्त दुख्छ कि बाँकी हुन्छ, कसरी चित्त नदुखाउने, कसरी राम्रो हुने भन्ने कुरामा चाहिँ एकदम तल्लीन हुनुहुन्छ कि उहाँहरू। त्यो कुरा चाहिँ एकदमै मनपर्छ बहिनीहरूको, ज्वाइँहरूको अनि भान्जीहरूको। हेर्नुहोस् त छोरीको लागि यसरी म्यानेज गरिदिनु भएको भान्जीको बाबाले। ल त साथीहरू, आजलाई मेरो भान्जीको फूलबारीको भिडियो यति नै। अर्को भिडियोमा म अरू फुल अथवा प्लान्टको बारेमा भिडियो लिएर आउनेछु।
इच्छा चाहनालाई मार्न दिनु हुँदैन, सपोर्ट गर्नुपर्छ, उसलाई पनि खुसी बनाउनु।
तबसम्मको लागि हजुरहरूको जीवन यो फुल जस्तै स्वास्थ्य रहोस् अनि व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेटौँला। Bye bye.